Hello guys, welcome to my vlog. आज चाहिँ म साउथ कोरिया सुवन स्टेसन नजिकै रहेको एकदम ब्युटिफुल ठाउँ 팔달사 भन्ने ठाउँतिर देखाउन जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यहाँ आउनको लागि चाहिँ सुवन स्टेसनदेखि 10-15 मिनट लाग्ने रहेछ। यो ठाउँ चाहिँ एकदम नेपालको जस्तै गुम्बाहरू मिलाएर बनाएको एकदम सानो ठाउँमा म्यानेज गरेर धेरै थरीको हरेक फुलहरूदेखि लगेर फलफुलदेखि हरेक बोट बिरुवाहरू सजाएर राखेको रहेछ र नेपालको जस्तै गुम्बा पनि देख्न सकिनेछ।
तिर लाँदैछौँ। यो चाहिँ सुवन स्टेसनबाट एकदमै नजिकै रहेको एकदम सुन्दर ठाउँ गुम्बा रहेछ।
जो कोही चाहिँ एकदम तनावमा बस्नुभएको छ भने यो ठाउँ आएर एकचोटि हेरिसकेपछि चाहिँ तनावमुक्त हुने खालको ठाउँ छ। यो चाहिँ एकदम सुन्दर फुलै फुल, रङ्गी बिरङ्गी हरेक थरीको फुलहरू सजाएर बनाएको ठाउँ रहेछ। यो चाहिँ गुम्बाभित्र दर्शन जान पर्यो भने यहाँबाट चढेर जानुपर्ने रहेछ। यो चाहिँ अलबेतको रुख जस्तो लाग्यो मलाई। अलबेत पनि लटरम्मै फलेको रहेछ। हरेक थरीको फलफुलहरू पनि रहेछ यहाँ। यहाँ विदेशी मानिसहरू अरू अरूहरू पनि घुम्न आउनुहुने रहेछ।
यहाँ छतमाथिबाट आएर हेऱ्यो भने चाहिँ वाउ, क्या बवाल स्काई पनि देखिने रहेछ। यहाँबाट सुवन सिटी पनि देखिने रहेछ। सुवन बजारहरू पनि हल्का देख्न सकिनेछ। घुम्ने ठाउँ टप यहाँसम्मै रहेछ। अब चाहिँ म फर्केर जानेछु यहाँबाट। सानो ठाउँ भए नि एकदम म्यानेज गरेर बनाइएको ठाउँ भएको हुनाले एकदम सुन्दर छ। धेरै फराकिलो चाहिँ छैन ठाउँ, तैपनि एकदम राम्रो छ। यो चाहिँ म यहाँबाट फर्केर जाने टाइम भइसकेको हुनाले यहाँबाट फर्केर जानेछु।
यस्तो
यो चाहिँ पहिला पहिलाको मानिसहरूले खाने पानीको धारा भनेर राखेको होला सायद जस्तो लाग्छ मलाई।
र यो चाहिँ पुरै ढुङ्गाबाट बनाएको धारा रहेछ।
एकदम ढुङ्गैबाट बनाइएको रहेछ, एकदम राम्रो छ।
यो ढुङ्गै ढुङ्गा प्रयोग भएको एकदम राम्रो धारा।
अब चाहिँ म यहाँबाट निस्केर जानेछु गाडी चढ्ने बस स्टपतिर। आजको भिडियो चाहिँ लगभग यति नै हो। Thank you for watching this video guys. Video हेरेर अन्तिमसम्म साथ दिनुभएकोमा धन्यवाद। आजको भ्लग चाहिँ यति नै भन्न चाहन्छु। अब चाहिँ म यहाँबाट निस्केर बस स्टपतर्फ लाग्नेछु। Thank you.